भारतीय साहित्यकारहरूमध्ये तपाईँले स्मरण गर्नुभएको छ अमिताभ बच्चनको पिताजी।
फरमाइसी गीतहरूको सङ्ख्या बढ्न थाल्यो भनेपछि चिठी पनि आउन थाल्यो। कहाँसम्म भने 12,000 13,000 चिठी आउँथे।
राजा महेन्द्रको राम्रो अन्तर्वार्ता तपाईँको अहिले पनि बोलेको, राजा महेन्द्रले तपाईँलाई दिएको अन्तर्वार्ताको सानो क्लिप पनि अझै सुन्न पाइन्छ।
पहिलेका गीतहरूमा जुन मेलोडी थियो, जुन सन्देश थियो, चाहे फिल्मी गाना हुन् चाहे त्यो नेपाली गाना हुन्।
नमस्कार, म अश्विनी कोइराला, सम्पादक साहित्य पोस्ट। आज हामी सहज वार्तामा छौँ र सहज वार्तामा हुनुहुन्छ प्रकाशप्रसाद उपाध्याय। नमस्कार।
नमस्कार,
प्रकाशप्रसाद उपाध्याय धेरै नयाँ पुस्ताको लागि नौलो नाम हुनसक्छ, तर आजभन्दा 50 वर्ष 60 वर्ष अगाडिका व्यक्ति कसैलाई पनि सोध्नुभयो भने प्रकाशप्रसाद उपाध्यायको प्याट्टै भनिदिन सक्छ। कारण उहाँ 42 वर्ष अल इन्डिया रेडियोको नेपाली कार्यक्रम चलाउनुहुन्थ्यो र यो रेडियो त्यो बेलाको रेडियो भनेको एउटा एकमात्र सञ्चार क्षेत्र थियो। त्यो बेलामा नेपाली गीत, सानो सानो समाचार, टुक्रा टुक्री कुराहरू आउँथे, तर त्यो नि मान्छे पर्खेर बस्थे। त्यो बेलाको लामो 42 वर्ष पुरै मान्छेको एउटा करिब करिब एउटा जिन्दगी हो। यस्तो व्यक्तित्वलाई मैले स्वागत गर्न पाएको छु। आज तपाईँका मिठा मिठा कुरा सुन्छौँ।
धन्यवाद।
तपाईँ सप्तरीको राजविराज छेउछाउ जन्मिनुभयो र काठमाडौँमा नआइकन सिधै दिल्ली जानुभयो पढ्नको लागि।
हजुर, हो, हजुर,
त्यो त्यतिखेरको अवस्था कस्तो थियो? त्यो बेलामा नेपालको अवस्था कस्तो थियो र पढ्न काठमाडौँ आउन छोडेर दिल्ली किन जानुभयो?
बडो राम्रो प्रश्न, बडो राम्रो प्रश्न, धन्यवाद। त्यो के भयो भने त्यति बेला मैले सन् 1958 2014 सालमा मैले एसएलसी पास गरेँ।
14 सालमा एसएलसी पास गर्नुभयो,
हजुर, 15 वर्षको उमेरमा।
नेपाल बोर्डबाटै।
हजुर, त्यति बेला कस्तो थियो भने हाम्रो तराई सप्तरीमा हिन्दीको प्रभाव थियो, सबै पाठ्यक्रम हिन्दीमा हुन्थे।
ए,
पटना विश्वविद्यालयले पाठ्यक्रम तयार पार्थ्यो, त्यस आधारमा हामी पढ्थ्यौँ, जाँच हुन्थ्यो। यहाँ काठमाडौँको कन्ट्रोलर अफ एक्जामिनेसनले परीक्षा सञ्चालन गर्दथे। म्याट्रिक पास गरेपछि प्रश्न भयो, एसएलसी पास गरेपछि प्रश्न उठ्यो कहाँ पठाउने। मेरो ठुलो बाबा दामोदर प्रसाद शर्मा परिवारका अभिभावक हुनुहुन्थ्यो, संयुक्त परिवार थियो। उहाँको निर्देशन, उहाँको सुझावलाई मेरो पिताजी अक्षरशः पालन गर्नुहुन्थ्यो। ठुलो बाबाले एकचोटि भन्नुभयो, मेरो बाबालाई उहाँ नानी भन्नुहुन्थ्यो, नानी प्रकाशले अब म्याट्रिक पास जाँच दिए, अब यसलाई इन्जिनियरिङ पढाउनुपर्छ, इन्जिनियर बनाउनुपर्छ। त्यति बेला के भएको थियो भने हाम्रो हजुरबाबाले जुन मौजे जम्मा गर्नुभएको थियो त्यो निलाम भइसकेको थियो।
सरकारले उ गरेको थियो अनि अधिग्रहण गरेको थियो, सरकारले अधिग्रहण गरेको थियो।
हजुर, त्यो निलाम भयो। अब कसो, अब केटाकेटी थियौँ हामी, अब मतलब मेरो जन्म पनि भएको थिएन त्यति बेला। त्यो निलाम हुँदाखेरि हाम्रो उठीबास भइसकेको थियो। अनि एउटा नयाँ ठाउँमा त्यो महुवा भन्ने गाउँबाट हामी केही फर्लाङ पूर्व गोविन्दपुर भन्ने ठाउँमा, त्यो गाउँ अहिले पनि छ, सीमा भारतीय सिमानाको नजिक पर्छ। भारतीय सिमानाको 10 गजामा हामी फुटबल खेल्न जान्थ्यौँ, यति नजिक थियो भन्नाको मतलब। अनि बाबाले हुन्छ, तर कसरी, अब काठमाडौँ त तिन तिनवटा डाँडा पार गर्नु पर्थ्यो त्यति बेला, यो त्रिभुवन राजमार्ग पनि बनेको थिएन।
ए हजुर,
विराटनगर पठाउँ भने विराटनगरमा त्यो कोशी ब्यारेज पनि बनेको थिएन। त्यति बेला विराटनगर मोरङ नेपालको कालापानी भनाउँथ्यो है, लामखुट्टेको प्रकोप, औलो लाग्ने भयङ्कर। अब त्यहाँ बिरामी पऱ्यो भने अलपत्र पर्छ, काठमाडौँ पनि पठाउनु भएन। दिल्लीमा भाइ छन् हरि, हाम्रो सबभन्दा कान्छो काका, दिल्ली पठाउँ एकचोटि, अब हरिसित पनि कुरा गरौँ। त्यही बेलामा संजोगले काका पनि केही महिनापछि आउनुभयो, मेरो रिजल्ट ननिस्किँदै। अनि कुरा राखियो, काकाले भन्नुभयो हुन्छ पठाइदिनुहोस्, पास भएपछि पठाइदिनु होला।
त्यसरी पुग्नुभयो दिल्ली।
यसरी म दिल्ली गएँ। अब के छ भने यो नियतिले तानेको भन्छु म, किनभने अब राजविराजमा म 9 क्लासमा पढ्दाखेरि आर्ट्स कलेज खुल्यो, आर्ट्स कलेज खुल्यो। अब त्यो साइन्स कलेज खुलेको भए म दिल्ली जान पाउँदैन थिएँ।
ए यो तपाईँको आफैले लेख्नुभएको रेडियो जिन्दगी भन्ने किताब मेरो अगाडि छ।
हजुर, हो, मेरो आफ्नो वृत्तान्त हो।
केही वर्ष अगाडि मैले पढेको थिएँ र यो किताब पढेपछि मलाई के लाग्यो भने बच्चामा अल इन्डिया रेडियोमा बोल्दाखेरि हामी पनि अचम्म मान्थ्यौँ। त्यही व्यक्ति, त्यतिखेर नाम त थाहा थिएन, त्यही व्यक्तिको यो स्वर पो सुनेको रहेछु भन्ने मलाई अचम्म लागेको थियो त्यो बेलामा यो पढ्दाखेरि। र अहिले बेला दोहोऱ्याएर पढ्दाखेरि के पाएँ भने वास्तवमा त्यो बेलाको रेडियोमा काम गर्नु, रेडियोमा स्वर सुन्नु, त्यो त भयङ्कर लोकप्रिय मान्छे हो, त्यो मान्छे भेट्न चाहन्थे, एकदमै लोकप्रियताको शिखरमा हुनुहुन्थ्यो त्यो बेलामा।
हो,
त्यस्तो लोकप्रियताको शिखरमा कसरी त्यो के अनुभव छ त्यो अलिअलि बताइदिनु न।
त्यसको कारण दुईटा हो। अब जति बेला म रेडियोमा मैले प्रवेश गरेँ त्यसको पनि एउटा पृष्ठभूमि के छ भने अलिकति पृष्ठभूमिमा जाउँ। हाम्रो गाउँमा रेडियो थियो एउटा, हाम्रो घरमा गाउँको पहिलो रेडियो ठुलोबाले लिएर आउनुभएको थियो। हाम्रो ठुलोबाले जागरुक खालको व्यक्ति हुनुहुन्थ्यो, उहाँमा राजनीतिक चेतना पनि थियो, साहित्यिक चेतना पनि थियो। सायद उहाँको प्रभाव होला म माथि त्यो साहित्यिक लेखनको अलिकति परेको। त्यो रेडियो बज्दाखेरि हामीलाई जिज्ञासा हुन्थ्यो, रेडियो कसरी बज्दछ, हो हामीले पनि बोल्न पाए हुन्थ्यो। त्यो एउटा फिलिङ, एउटा मनमा त्यो भावना आउँथ्यो। दिल्ली गएँ, दिल्ली गएपछि दिल्लीमा पनि यो नेपाली कार्यक्रम सुरु भयो। म सन् 1958मा पुगेँ, 60 59 60मा खुलेको, नयाँ वर्षको अवसरमा अप्रिल
59मा खुलेको। हजुर हजुर। ए 60 अप्रिल।
13मा
हजुर हजुर।
खुल्यो। अब सुरुमा म पढ्नपट्टि पनि लागेको थिएँ। अनि एक दिन मलाई मनमा आयो, त्यहाँ एक दुईजनाले भने त्यहाँ कलाकारहरूको आवश्यकता छ, तँ पनि अप्लाई गर्न। अनि मैले काकालाई सोधेँ, अब काकाको संरक्षणमा बसेको उहाँको अनुमति त लिनु पर्यो।
अरे
काकाले भन्नुभयो कहाँ यसम्म लाग्छस्, पढाइपट्टि ध्यान दे भन्नुभयो। तर कता कता मेरो भित्र चाहिँ नि त्यो रेडियोबाट बोल्न पाए हुन्थ्यो, रेडियोबाट सुन्दै आएको, केटाकेटीदेखि नै सुन्दै आएको जिज्ञासा पनि हुन्थ्यो, कसरी रेडियोबाट आवाज आउँछ, कसरी प्रसारण हुन्छ। अनि काकीले भन्नुभयो उसको इच्छा छ भने जान्दिनुहोस् न, स्वर परीक्षा दिएर आओस्, उसको पनि चित्त बुझ्छ, पास भयो भने ठिक छ, पास भएन भने उसको पनि चित्त बुझ्छ।
ओके। हजुर,
अनि म स्वर परीक्षा दिन गएँ, ईश्वरको कृपाले पास भएँ।
पास भइहाल्नु।
पास भएपछि उनीहरूले अलिअलि बेला बेलामा नाटकको लागि उसको बोलाउँथे। अनि तर एउटा के मैले अनुभव गरेँ भने एकजना त्यहाँ मेरो हाकिम हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, हिन्दीमै भन्नुभयो तर म नेपालीमा भन्छु, उहाँले के भन्नुभयो, प्रकाश तिमी अनुवाद गर्न सक्छौ?
नेपाली अनुवाद, नेपाली कार्यक्रमको लागि नेपाली अनुवाद गर्न सक्छु।
हजुर, नेपाली अनुवाद त्यहाँ अब नेपाली लेखकहरू त नपाइने, अनि हिन्दी नै लेखहरूलाई या अङ्ग्रेजीको लेखलाई गर्नुपर्ने, नाटकहरूको अनुवाद गर्नुपर्ने। भनेपछि सर अब यो हिन्दीदेखि नेपाली हो भने त मलाई सजिलो पर्छ, अङ्ग्रेजीबाट त्यति अङ्ग्रेजीको मलाई अभ्यास भइसकेको थिएन, किनकि यहाँ हिन्दी मिडियममा पास गरेको, अङ्ग्रेजी त्यति थिएन, फेरि गाउँघरको जीवन अङ्ग्रेजी बोलिँदैन थियो।
हजुर हजुर, बोलिँदैन थियो,
उहाँले भन्नु होइन हिन्दीमै छ, तिमी हिन्दीमै दिन्छु, यसो गरेर तिमी दुईवटा यो स्क्रिप्ट लैजाऊ, हतार छैन, अनुवाद गरेर लिएर आऊ, अनि हामी हेर्छौँ र तिमीले यसको सट्टा पाउँछौ पनि, पारिश्रमिक हुन्छ भने उहाँले दिनुभयो, लिएर आएँ, गरेँ। तर अलिकति कता कता मलाई अलिकति आत्मविश्वासको अभाव भयो क्या, किनकि राजविराजमा बसेर पढ्दाखेरि अब हामी घरमा नेपाली बोल्थ्यौँ, स्कुलमा हिन्दीमा पढाइ हुन्थ्यो, हिँड्दा डुल्दा बजारमा हिँड्दाखेरि मैथिलीमा बोलिन्थ्यो।
मैथिली बोल्नु पर्थ्यो। ओके हजुर, हो हो,
अब त्यो अनुवाद गर्दाखेरि अब नेपालीको सही शब्द आयो कि आएन भन्ने पार्नलाई र हाकिमलाई पनि यो नलागोस् कि यसको नेपाली कमजोर छ भन्ने मैले काकालाई देखाएँ।
कमजोर छ। हजुर।
काकाले हेर्नुभयो, त्यसै त ठिक छ, तर तेरो अलिकति तेरो लेखनलाई सुधार्नुपर्ने आवश्यक देखियो भन्नुभयो। होइन गरिदिनुहोस् न भन्यो भने उहाँले गरिदिनु भयो। अनि फेरि मैले त्यसलाई भित्री हजुर साफी गरेर फेरि मैले बुझाएँ, उहाँहरूले ओके गर्नुभयो।
साफी गर्नुभयो।
त्यति बेला पारिश्रमिकमा 25 रुपियाँ एउटा नाटक अनुवाद गरेको 25,
त्यो बेलामा 25 रुपियाँ ठुलो रकम हो नि।
ठुलो थियो, ठुलो थियो। मलाई याद छ मैले 1 किलो घिउको बट्टा 5 रुपियाँमा किनेको, 500 ग्राम चियाको बट्टा 5 रुपियाँमा किनेको। त्यति सस्तो जमाना थियो। पिठो सायद 8 आनामा पाइन्थ्यो, गहुँको पिठो 8 आनामा पाइन्थ्यो। त्यस्तो त 25 रुपियाँको धेरै भ्यालु। यो जुत्ताहरू हामी 10 रुपियाँ 15 रुपियाँमा किन्थ्यौँ, छालाको जुत्ता, होइन?
दुईटा जुत्ता आउने रहेछ, दुईटा जुत्ता आउने रहेछ।
त भन्नाले सस्तो 25 रुपियाँमा धेरै कुरा हो। पछिबाट पोस्टर एडभर्टाइज भयो। अनि फेरि एकजना कलिगले गणेश नरसिंह राणा, उहाँ पनि पछिबाट आउनुभयो, मेरो सहकर्मी नै हुनुभयो उहाँ पनि, मभन्दा अग्रज हो, तर पछिबाट उहाँ कहाँ कहाँ आइरहनुहुन्थ्यो। उहाँले भन्नु, प्रकाशजी त्यसो निस्काएको छ, तपाईँ अप्लाई गर्नुहोस्।
स्थायी खालकोमा अब मन्थलीमा अप्लाई गर्नुहोस्,
अनि मैले अप्लाई गरेँ। अब त्यहाँ पनि अब अलिकति अभ्यास भइराखेको हुनाले पास भइहाल्यो।
पास भइहाल्नुभयो।
अनि 6-8 महिना जति मैले त्यो मासिक करारमा काम गरेँ। अनि फेरि उनीहरूले अब जुन उनीहरूको नियम थियो 3 वर्षको लागि नयाँ करार दिए। मैले भने ठिकै छ, म अहिले पढ्दैछु, बिएमा पढ्दै थिएँ। बिए सकेपछि भोलि मलाई एमए गर्नु पर्न पनि सजिलो हुन्छ, खर्च पनि निस्किन्छ, काकालाई पनि अब भार पर्दैन, त्यो एमए सकेर म नेपाल गइहाल्छु। त्यो सरकारी जागिरपट्टि मैले ध्यानै दिइनँ।
ओके,
सरकारी जागिरमा त्यति बेला पस्न सजिलो थियो।
इन्डियाको सरकारी जागिर त ठुलो हो नि,
हजुर, आज अब पेन्सन नै पाउँथेँ है, भारूमा कमसेकम 60-70 हजार पाइन्थ्यो।
अनि लोकप्रियताको कुरा गर्दै
ए त के भयो भने त यसरी रेडियोमा बोल्दै जाँदाखेरि समाचार पनि पढ्थेँ होइन। अनि अर्को कार्यक्रम हुन्थ्यो, कतिवटा कार्यक्रम थियो, समाचार दर्शन भन्ने हुन्थ्यो, पत्रोत्तर भन्ने कार्यक्रम हुन्थ्यो, त्यहाँ पनि पढिन्थ्यो। त एकातिर उद्घोषणाको काम पनि पर्थ्यो। सातामा 3 दिन समाचार पढ्यो, 3 दिन उद्घोषणाको ड्युटी गर्यो, एनाउन्समेन्ट, एक दिन साप्ताहिक अवकाश। अब श्रोताहरूको फरमाइस बोलिन्थ्यो, उनीहरूको नाउँ बोलिन्थ्यो, यसरी श्रोताहरूमाझ लोकप्रिय भयो होइन। अनि अब समाचार पढ्दाखेरि अब प्रकाश प्रसादबाट समाचार सुन्नुहोस् भन्दाखेरि यहाँका श्रोताहरूले प्रकाश प्रसादको नाउँबाट अवगत परिचित हुने अवसर पाए। यसरी मलाई लाग्छ यसरी अलिकति म लोकप्रिय भएँ। तर मलाई चाहिँ अनुभव हुँदैन थियो,
लोकप्रिय छु कि छुइनँ?
यो त ड्युटीको अङ्ग हो भने जस्तो हुन्थ्यो। तर कसरी पछिबाट महसुस हुन थाल्यो भने एकचोटि म यहाँ आएँ काठमाडौँ, आएपछि एकजना पत्रकार हुनुहुन्थ्यो मणिराज उपाध्याय, समाज सायद समाज, हजुर, उहाँलाई भेटेँ।
समाजको लोकप्रिय पत्रकार।
उहाँ गाउँ हाम्रो आइरहनुहुन्थ्यो, उहाँको उता बिर्ता थियो।
हजुर,
तर उहाँलाई अब गाउँमा आउनुहुन्थ्यो, म गाउँको केटाकेटी यसो हाहाहु हुन्थ्यो, त्यस्तो केही प्रकाश प्रकाश भन्ने नाउँ सुने पनि यो प्रकाश प्रसाद यो मान्छे हो उहाँलाई थाहा भएन।
त्यही रेडियोमा बोल्ने मान्छे हो भन्ने थाहा भयो।
अनि उहाँलाई भेटेँ, भेटेपछि यो क्या तपाईँले के गरायो, म त तपाईँलाई बिहारी भन्ठान राखेको थिएँ, प्रकाश प्रसाद पुरा नाउँ थर किन नबोलेको? मैले भने अब यस्तै अब किन त थर लेखिरहनु पऱ्यो भनेर प्रकाश प्रसाद त्यसै काम चलाउको लागि दिएको हो, त्यस्तै काम ए भनेपछि उहाँले एउटा प्रश्न त्यहाँ गर्नुभयो। भनेपछि मलाई लाग्यो कि उहाँ सुन्नुहुँदो रहेछ। एकपल्ट एउटा कार्यक्रममा एकजना यहाँका प्रख्यात व्यक्ति, सिराहातिरकै हो तर प्रख्यात सायद डाक्टर पनि हो, डाक्टर जयनारायण गिरी, उहाँसित एउटा पारिवारिक मित्रको घरमा भेटघाट भयो, रात्रिभोजको कार्यक्रम थियो, त उहाँ भेटिनु भयो।
हजुर,
अनि उहाँले पनि त्यही सोध्नुभयो मलाई, अचेल तपाईँ समाचार किन पढ्नु हुँदैन? त्यो के भएको थियो भने हाम्रो समाचार अर्को विभागमा सरुवा भएको थियो।
सरुवा भएको थियो। हजुर हजुर, हो, यहाँ लेख्नु भएको छ,
हजुर। अनि मैले भने यस्तो यस्तो भयो। ए त्यही त तपाईँ समाचार दर्शन तयार गर्नुहुन्छ, समाचार दर्शनमा तपाईँको स्वर सुनिन्छ, पत्रोत्तरमा तपाईँको स्वर सुनिन्छ, बाल कार्यक्रमको सञ्चालन गर्नुहुन्छ, तर समाचार पढे सुनिँदैन। अनि मलाई लाग्यो कि यहाँ श्रोताहरूले अलिकति
कम्प्लेन गरे होला,
अनि एक दिन अफिसमा काम गर्दै थिएँ, बिहानको बेला थियो, तल रिसेप्सनमा 8 बजेको बेला, 8 8:15 बजेको थियो, रिसेप्सनबाट फोन आयो, तपाईँलाई भेट्न कोही आउनु भएको छ प्रकाशजी, तल आउनु पऱ्यो। म गएँ तल, त एकजना अपरिचित व्यक्ति चाहिँ सोफामा बस्नु भएको थियो। मलाई देख्ने बित्तिकै उहाँले अड्कल काट्नुभयो, नमस्ते गर्नुभयो। म श्यामजी पाण्डे दाङबाट आएको, ए बिहान तपाईँको कार्यक्रम सुनेर अहिले तपाईँलाई भेट्न आएको, तपाईँलाई त मैले बिहारी भन्ठानी राखेँ
त्यही भन्नुभयो सबैले,
हो, धोती कुर्ता लगाउने मान्छे, सके पान पनि चबाइरहने होला, पेट पनि यसो फुलेको पछि जस्तो, र तपाईँ त यति छिटो छरितो केटो केटो जस्तै हुनुहुन्छ, एकदम सुटमुट लगाएर चिटिक्क पर्नु भएको छ।
चिटिक्क परेर।
अब मेरो के थियो भने त्यो मलाई कलेज पनि जानु पर्थ्यो है।
त बिहानै उठेर नहाइ ओहाइकन म निस्केको थिएँ। अनि मैले त्यो रिसेप्सनको अधिकारीलाई भने एकचोटि म उहाँलाई भित्र गएर चिया खुवाउँ भने चिया। त्यसरी मलाई के लाग्यो भने मान्छे श्रोताहरूले मलाई मन पराइराखेका छन्, मेरो अलिकति लोकप्रियताको उनीहरूलाई आभास भइराखेको छ भनेर यसरी मलाई अनुभव भयो।
बोराका बोरा चिठी आउँथे, बोराका बोरा चिठी आउँथे भनेर लेख्नु भएको छ यहाँ।
चिठी, त्यो चिठी के थियो भने अब फरमाइस धेरै हुन्थ्यो। पहिले चाहिँ नि आधा घन्टाको कार्यक्रम थियो। आधा घन्टाको कार्यक्रममा अब 5 मिनटको समाचार, 5 मिनटको समीक्षा, होइन, 10 मिनट भयो। त्यो 20 मिनटमा अब 1-2 मिनट त कार्यक्रमको प्रारम्भ गर्ने र समापन गर्ने घोषणाले खान्थ्यो।
उद्घोषणै भयो।
अनि त्यो 17-18 मिनट चाहिँ नि त्यो फरमाइसी गीतको लागि तोकिएको थियो। सातामा 3 दिन नेपाली, 3 दिन 4 दिन हिन्दी। आधा घन्टाको लागि चिठी आउन थाल्यो। पहिले त कमै चिठी आउँथ्यो, आधा घन्टाको हुन्थ्यो। अनि 18 मिनटमा मुस्किलले 5वटा 6वटा गीत बज्थे, फेरि 9 पनि बोल्नु पर्ने गर्दाखेरि 4वटा 5वटा बज्थे।
नेपाली गीत बजाउनुहुन्थ्यो।
नेपाली, हजुर, नेपाली पनि हिन्दी पनि। अनिखेरि सुरुमा त कमै आउन थाले, पछिबाट के हुन थाल्यो भने नेपाली कार्यक्रम यति लोकप्रिय हुन थाल्यो कि त्यसलाई दिउँसोको लागि गरियो। 62मा मैले थाहा पाएको अनुसारले, अब यो अफिसियली यसको ऊ जानकारी छैन, तर थाहा पाएको हिसाबले हाम्रो कार्यक्रम जुन 1959मा सुरु भयो त्यसको पछाडिको पृष्ठभूमि के रहेछ।
म आउँदैछु त्यसमा, म त्यसमा आउँछु। त्यो बेला रेडियो भारतले नेपाली कार्यक्रम किन सञ्चालन गर्यो भन्ने यसको पृष्ठमा लेख्नु भएको छ, म त्यहाँ आउँदैछु। सुरुमा लोकप्रियताको कुरा सक्नु।
अनिखेरि चाहिँ नि त्यो चिठीको भयो, अनि पछिबाट चिठी त्यो प्रोग्राम एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, अनि आधा घन्टाबाट 45 मिनट, 45 मिनटबाट 1 घन्टा हुँदै 3वटा कार्यक्रम सुरु भयो। अनि 3वटा कार्यक्रमको लागि 3 घन्टा निर्धारित गरियो। बिहान 1 घन्टा, दिउँसो 1 घन्टा, बेलुका 1 घन्टा। अब त्यो बढाइएपछि गीतहरूको सङ्ख्या पनि बढ्न थाल्यो, फरमाइसी गीतहरूको सङ्ख्या बढ्न थाल्यो, भनेपछि चिठी पनि आउन थाल्यो। कहाँसम्म भने 12,000 13,000 चिठी आउँथे
एक हप्तामा,
एक महिनाभरिमा उनीहरूको त्यहाँबाट हाम्रो,
महिनाभरिमा 12-13 हजार चिठी भने त धेरै हो नि।
हजुर। अनि हामीलाई त धौधौ पर्थ्यो। अब त्यो अब एउटा सिद्ध्याउनु पाएको छैन, अर्को फेरि चिठी आउनु थाल्थ्यो, त्यो सिद्ध्याउनु पाएको छैन, अर्को चिठी आउनु थाल्थ्यो, होइन? कति श्रोता, हजुर, त्यो सबै चिठी समावेश गर्न सकिँदैन थियो।
पढेरै सकिँदैन नि त्यत्रो चिठी।
अनि अब नयाँ फेरि नयाँ आउनु थाल्यो, कस्तो हुन थाल्यो भने पछिबाट यहाँबाट मान्छे नेपाली युवकहरू खाडीका देश जान थाले, खाडीका देशबाट पनि चिठीहरू आउनु थाले,
खाडियामा पनि सुनिन्थ्यो,
सुनिन्थ्यो, होइन? अब भन्नको लागि त त्यो कार्यक्रम नेपालको लागि गरिएको थियो, तर त्यो सर्ट वेभ यति स्ट्रङ थियो, त्यो खाडीको देशमा नै पुग्थ्यो।
तिब्बतमा पनि सुन्थे अरे मान्छेहरू
तिब्बतमा सुनिन्थ्यो, सिक्किम त छुट्टिया थिएन, सिक्किममा सुनिन्थ्यो, भुटानमा सुनिन्थ्यो।
है।
त्यो कसरी भन्दा हामी त भुटानको त्यो चिठीमा जुन त्यो टिकट हुन्थ्यो नि, डाक टिकट, त्यो डाक टिकट हामी काटेर
चिठीहरू आउँथ्यो, कलेक्सन गर्नुहुन्थ्यो।
कति साथीहरूलाई छोराहरूलाई दिन्थ्यौँ।
ए,
त्यस किसिमले के थाहा पाइन्थ्यो भने
त्यो त्यत्रो खर्च गरेर भारतीय प्रशासनले त्यत्रो खर्च गरेर नेपाली कार्यक्रम किन गर्यो? नेपालमा यहाँ रेडियो नेपाल छँदै थियो होइन, रेडियो नेपाल हुँदा हुँदै भारतबाट किन सञ्चालन भयो,
अब त्यसको भित्री कारण त अब हामीले थाहा पाउने कुरा भएन, तर अब अलिकति गाईगुई सुने हिसाबले 1958मै हो क्यारे तिब्बतमाथि चिनको ऊ भयो नि, त्यसपछि दलाई लामा त्यहाँबाट उम्केर यता आए, धेरै तिब्बती शरणार्थीहरू आए।
आक्रमण भयो?
अनि चिनबाट भारतको विरुद्ध अलि दुष्प्रचार हुन थाल्यो। भारतले ती तिब्बती शरणार्थीहरूलाई सपोर्ट गरेर आश्रय दिएको हुनाले, अनि त्यसो भए हुनाले उनीहरूले आलोचना गर्न थाले। सायद त्यसैलाई काउन्टर गर्नको लागि
नेपालीहरू विरोधी नहुन् भनेर
नेपाली कार्यक्रम सुरु गरियो। अनि एउटा कारण त त्यो भयो। त्यसपछि 62 सालमा भारत र चिनको बिचमा युद्ध भयो।
युद्ध भयो। हजुर,
युद्ध भएपछि फेरि त्यो हामीले अनुवाद गर्नुपर्ने लेखहरू पनि त्यसै किसिमका हुन्थे चिनको विरुद्ध, एउटा त त्यो भयो। त्यसपछि फेरि के भयो, अब यसरी हाम्रो चल्दै थियो, 1 घन्टाको कार्यक्रम थियो, हामी आफ्नो हिसाबले निष्ठापूर्वक काम गर्दै जान्थ्यौँ। अनि 1965मा भारत र पाकिस्तानको बिचमा लडाइँ भयो। फेरि भारत लडाइँ भयो, गर्मीको बेला थियो, अब जेठ मई हो कि जुन हो त्यति याद भएन मलाई। अनि फेरि त्यही कुरा आयो, प्रोपोगन्डा। अनि भारतले आफ्नो पक्ष राख्नु पर्यो, दिउँसोको कार्यक्रम सुरु गरियो होइन।
ए
अनि फेरि त्यसपछि अब तेस्रो कार्यक्रमको पछाडि पनि त्यस्तै पृष्ठभूमि छ। बङ्गलादेश शेख मुजिबुर रहमानको जुन ऊ भयो आन्दोलन
भयो र बङ्गलादेश छुट्टिने अवस्था आयो।
छुट्टिने अवस्था आयो, धेरै शरणार्थीहरू त्यहाँबाट यहाँ भारत आउन थाले। अनि त्यहाँ पनि फेरि भारतको विरुद्ध दुष्प्रचार हुन थाल्यो। यी सबैलाई काउन्टर गर्नको लागि बेलुकाको पनि कार्यक्रम सुरु गरियो। पहिले आधा 45 मिनटको लागि सुरु गरियो, पछिबाट फेरि त्यसको अलिकति लोकप्रियता बढ्यो। अब हामीहरू लेख्थ्यौँ यस्तो हुन थाल्यो, श्रोताहरूको पनि अनुरोध आउँथ्यो कि 45 मिनट कम भयो, यसको अवधि बढाउनु पर्यो अनि भनेर 1 घन्टा गरियो। यसरी तिनवटा कार्यक्रमको
र लोकप्रियताको शिखरमा पुग्यो। त्यो बेलामा तपाईँले कस्ता कस्ता साहित्यकार, हिन्दीका कस्ता कस्ता साहित्यकार भेट्नुभयो, नेपालबाट कति साहित्यकार दिल्ली जान्थे, उहाँहरूसँग कस्तो कुराकानी भयो, के के स्मरण छ? पहिले नेपाली साहित्यकारको कुरा गरौँ न, को को जानुभयो उहाँ, कसलाई भेट्नुभयो, कसको अन्तर्वार्ता गर्नुभयो, त्यसपछि अरू अरू प्रधानमन्त्री त सबैलाई नै भेट्नुभयो, के कस्तो छ?
के भयो भने त्यो 62 को अन्त हो कि 63को सुरुतिर, जाडोको बेला मलाई राम्ररी याद छ, जाडोको मौसम थियो, 63 लाग्छ मलाई, किनभनेदेखि चिनिया आक्रमण भइसकेको थियो। दिल्लीमा एउटा कार्यक्रमको आयोजना गरियो, नेपाल र भारतका साहित्यकारहरूको एउटा संयुक्त सम्मेलन।
हजुर। ए ओके।
त्यसमा नेपालका जति पनि वरिष्ठ साहित्यकारहरू हुनुहुन्थ्यो, बालकृष्ण सम, लैनसिंह बाङदेल, माधवप्रसाद घिमिरे, त्यस बेला उहाँ राष्ट्रकवि भइसक्नु भएको थिएन।
राष्ट्रकवि त भर्खर हुनुभएको,
माधवप्रसाद घिमिरेको व्यक्तित्व तपाईँ जस्तै थियो त्यति बेला, मलाई याद छ। अनिखेरि अब रेकर्डिङ गर्न जानु पर्यो त म त नयाँ नयाँ नै पसेको थिएँ, तर के थियो भने प्रकाश जाओ रेकर्डिङ तुम कराओ भनेर त्यो टेप बोक्दै,
भारी खालको
टेप दुई चारवटा टेप स्पुल बोक्दै स्टुडियो, माइक त त्यहीँ स्टुडियोमै लागेको हुन्थ्यो, खालि टेप बोकेर लिएर जानु पर्थ्यो।
माइक। ए ए हजुर हजुर
त्यो ठुलो त्यो स्पुल टेप भन्थ्यो हामीहरू, स्पुल टेप लिएर जानु पर्थ्यो।
हजुर हजुर।
त्यो गरेर त्यो रेकर्डिङ गरियो, नमस्कार पाती भयो। अनि त्यति एउटा प्रारम्भिक स्मरण त त्यति मात्रै छ
नेपाली साहित्यकारहरूको को कोसँग गहिरो दोस्ती भयो?
होइन। दोस्ती भन्नाले अब उहाँहरू त यहाँ आइहाल्नुहुन्थ्यो, आफ्नो यात्राको सिलसिलामा दिल्ली जानुहुन्थ्यो, उहाँसँग रेकर्ड गरिन्थ्यो, आइहाल्नुहुन्थ्यो। त्यस कारणले उहाँसँग उठबस गर्ने त्यति निकटता भएन। तर के भनेदेखि उहाँहरूलाई जस्तो केदारमान व्यथितलाई उहाँको मैले रेकर्ड गरेँ, उहाँले एउटा किताब पनि मलाई नेपालीदेखि हिन्दीमा उहाँको कविता अनुवाद गरिएको किताब उहाँले मलाई उपहारमा दिनुभयो। भेटघाटमा त सत्यमोहन जोशीजीसँग मैले दुईचोटि अन्तर्वार्ता गरेँ। त्यति बेला उहाँ पहिलोपल्ट सायद उहाँ सदस्य हुनुहुन्थ्यो प्रज्ञा प्रतिष्ठानको, दोस्रोपल्ट सचिव हुनुभयो गरेँ।
एकाडेमीको।
अनि योगी नरहरिनाथ उहाँ दाङमा संस्कृत महाविद्यालयको सायद उपकुलपति हुनुहुन्थ्यो। अनि योगी नरहरिनाथलाई मैले किन विशेष रूपमा सम्झेको भने, या उहाँलाई भेट्दाखेरि मलाई खुसी लाग्यो भने, 17 सालमा जुन राजा महेन्द्रबाट जुन ऊ भयो नि, परिवर्तन गरियो, त्यसको पछाडि गोर्खामा योगी नरहरिनाथले केही आन्दोलन चलाउनु भएको त्यो हामीले न्युज पढेका थियौँ। त उहाँलाई भेटेर मलाई बडो खुसी लाग्यो, खुसी पनि लाग्यो, फेरि मनमा भावना आउँथ्यो यो योगी मान्छेले यो किन राजनीतिमा लाग्यो भन्ने प्रश्न पनि आउँथ्यो।
राजनीति लागेको होला।
तर उहाँसँग मैले अन्तर्वार्ता लिएँ,
हजुर।
तर यो राजनीतिक प्रश्न हामीलाई सोध्ने अनुमति थिएन, राजनीतिक प्रश्न सोध्दैन थियौँ। त्यसपछि भीमनिधि तिवारी, उहाँसित पनि मृदुभाषी हुनुहुन्थ्यो बडो, भवानी भिक्षु, त्यति बेलाका जति पनि वरिष्ठ साहित्यकारहरूसित रेकर्डिङ गराएको हो। अनि तर भवानी भिक्षुसित चाहिँ मैले अन्तर्वार्ता गर्न पाइनँ, सायद मेरो त्यति अनुभव पनि भइसकेको थिएन। उहाँहरूसँग चाहिँ नै मैले अनुभव गरेँ। त्यसपछि भरत जङ्गमजीसँग अन्तर्वार्ता गरेँ मैले। धेरै कति साहित्यकारहरू, कति गीतकारहरू, ध्रुव केसीजी हुनुभयो, उत्तम कुँवर हुनुहुन्थ्यो, रूपरेखाका सम्पादक, बहुत सम्पादक, उहाँसित अन्तर्वार्ता गरेँ।
बहुचर्चित सम्पादक,
अब अहिले क्रमबद्ध शैलीले स्मरण गर्न अलिक गाह्रै भइरहेको छ।
भारतीय साहित्यकारहरूमध्ये तपाईँले स्मरण गर्नुभएको छ अमिताभ बच्चनको पिताजी हरिवंश राय बच्चन,
हो, उहाँको मुखबाट मैले उहाँको एकदम त्यति बेलाको प्रसिद्ध, अहिले त मैले बिर्सेँ पनि त्यो कविता पनि मलाई याद छ, मेरो श्रीमतीलाई सायद त्यो कविता याद छ, उनको स्मरण शक्ति अलिक मभन्दा बलियो छ।
मधुशाला।
मधुशाला, उहाँको मुखबाट मैले मधुशाला सुनेको छु। रामधारी सिंह दिनकरको मुखबाट एकदम सामान्य उर्वशीको पाठ सुनेको छु। त्यस्तै रघुवीर सहाय हुनुहुन्थ्यो होइन।
अब एक समयमा असाध्यै लोकप्रिय हुनुभएको, तपाईँको स्वर असाध्यै लोकप्रिय हुनुभएको, तपाईँ नेपालमा आउँदा कति ठुल्ठुलो काम, तपाईँ प्रकाशप्रसाद हो भन्ने थाहा पाएपछि कतिवटा कार्यक्रम काम पनि फत्ते भएको अनुभव यहाँ लेख्नु भएको छ। यस्तो व्यक्तिले चाहिँ नेपाल टेलिभिजनमा म जागिर खान्छु, त्यहाँ मैले यति यो ए लेभलको म जागिर खान्छु, म नेपाल आफ्नो देशको सेवा गर्न चाहन्छु, मलाई जागिर दिनु भन्दाखेरि चाहिँ जागिर पाउनु भएन भन्ने प्रसङ्ग कतै सुनिएको थियो। खास के हो, कसरी त्यो नेपाल टेलिभिजनको स्थापना हुँदाको अवस्थाको अलिकति सुनाइदिनु।
त्यो तपाईँ सुन्नुभएको सही कुरा हो, सही कुरा हो। र मैले दिल्लीमा करारको सेवामा काम गर्नको पछाडि आफ्नो देशको सेवा गर्नु नै थियो उद्देश्य। आएँ, उहाँले मेरो दाजुले ल हिँड तिमीलाई म यहाँका सञ्चार मन्त्रीसित भेटाइदिन्छु। सञ्चार मन्त्रीज्यू कहाँ लैजानुभयो। अनि उहाँले भन्नुभयो मेरो भाइ हो, अल इन्डिया रेडियोमा 25 वर्षदेखि काम गर्दैछ, भइसकेका थियो।
25 वर्ष भइसक्यो त्यति बेला।
सबै मेरो बायोडाटा हेरेर दङ्ग पर्थे। ओ तपाईँ जस्तो मान्छे पाएपछि त हामीलाई के चाहियो र भन्थे।
हजुर,
जसलाई पनि भेटेँ।
मन्त्रीलाई भेट्नु त्यसपछि।
मन्त्रीज्यूले त्यसै भन्नुभयो, ल जानुहोस् म तपाईँको चिट एप्लिकेसन त्यहाँ पठाइदिन्छु, भोलि गएर टेलिभिजनका जो अधिकारी हुनुहुन्छ हाकिम, भेट्नुहोस् उहाँलाई गएर। हवस्, त्यति बेला एकछिन बस्यो। अब दाजुले उहाँसित कुरा गर्नुभयो, दाजुको अब राम्रो परिचय थियो, हाहा ऊ एकछिन भयो। त्यसपछि हामीहरू त्यहाँबाट निस्क्यौँ। अनि भोलिपल्ट म गएँ, एक्लै गएँ, भाइलाई लिएर। मेरो काइँलो भाइ नेपाल आयलमा काम गर्थे।
हजुर,
मैले भने दाजु तपाईँ कहाँ नयाँ, लाजिमपाटमा थियो अफिस, टेलिभिजन सुरु
टेलिभिजनको अफिस लाजिमपाटमा थियो। टेलिभिजनको अफिस लाजिमपाटमा थियो।
लाजिमपाटमा थियो। अनि त्यो गएँ, त्यहाँ गएपछि उहाँलाई भेटेँ, ओ बस्नुहोस् बस्नुहोस्, तपाईँको एप्लिकेसन आइराखेको छ।
ए, सञ्चार मन्त्रालय आइसकेछ।
मन्त्रीजीले अब त्यो तोक लगाएर पठाइदिइहाल्नुभयो। तपाईँ जस्तो अनुभवी मान्छे पाएपछि मलाई के छ र, केही छैन, ढुक्क, ल तपाईँ भोलि आउनुहोस्। फेरि नेपालको भोलि भन्दा भन्दै 3 महिना बित्यो, मेरो काम भएन। मैले एउटा गल्ती के गरेको थिएँ भनेदेखि, अब त्यो अब मलाई थाहा पनि नभएर होला, मैले अब निवेदनमा के लेखिएको थिएँ भने मलाई क्लास 1
ए,
स्तरको,
म जुन पदमा त्यहाँ छु त्यही पदमा यहाँ चाहियो भन्नुभयो।
हजुर हजुर। 1-2 महिनापछि उहाँले मलाई के भन्नुभयो भने, प्रकाशजी तपाईँले क्लास 1 माग्नु भएको रहेछ, क्लास 1 दिन त मिल्दैन। मन्त्रालयले के भन्यो भने म आफै क्लास 1 छु, मैले विशेष दर्जा नपाउन्जेलसम्म तपाईँलाई क्लास 1 दिन मिल्दैन, त्यस कारण तपाईँले दोस्रो तहमा
क्लास 2।
काम गर्नु पर्यो। स्वीकार्य छ, हुन्छ।
किन त आफूलो क्षमताभन्दा तल बसेर किन रेडी जागिर खान तयार हुनुभयो?
यसको बारे इन्ट्रेस्टिङ म भन्दैछु। अनिखेरि के भयो भने अब मेरो त त्यही थियो, अब देशको सेवा गर्ने, त्यो करारको जागिर कति कति खाइरहने होइन। फेरि मेरो छोरीले पनि, ठुली छोरीले पनि एसएलसी सकेकी थिए। अनि मैले पनि यहाँ आएपछि उसलाई यहाँ क्याम्पसमा हाल्न सजिलो हुन्छ। अनि एकजना छोरा र अर्की छोरी, कान्छी छोरी, मेरा 3जना छोराछोरी छन्। ठुली छोरी अहिले काठमाडौँ युनिभर्सिटीमा छिन्। अनि मैले भने छोरा पनि अहिले भर्खर 9th क्लासमा छ, यहाँ आएपछि पास गर्न सजिलो हुन्छ भनौँ। त्यो मेरो प्लानिङ थियो। म ओर्ने, उहाँले त्यसो भनेपछि तल ओर्ने, तपाईँले क्लास दोस्रो तहको जागिर खानु पर्यो भन्नुभयो।
सेकेन्ड क्लास अफिसरमा काम।
हुन्छ भने तल ओर्ने, भाइ तल बसिरहेका थिए। अनि भाइले भने दाजु यहाँ काठमाडौँमा रातभरिमा अग्राख पलाउँछ भन्छन्, यो भोलिको नगर्नुहोस्, त लेखेर अहिले दिनुहोस्।
दोस्रो तहको पनि अहिले नै लेखेर दिनुहोस्,
अहिले डाइरेक्टर पनि हुनुहुन्छ कोठामा, दिइहाल्नुहोस्। लेखेर तल बसेर 10 मिनटपछि अनि उहाँले देख्नुभयो, यस्तो हतार किन? मैले होइन सर, भोलि फेरि सरलाई किन डिस्टर्ब गर्न आइराख्नु, आजै अब भनेर दिने कुरा हो भने
म सेकेन्ड क्लास जागिर खान पनि रेडी छु भनेर दिनुभयो।
ल अर्को हप्ता आउनुहोस् भन्नुभयो। अर्को हप्ता गएँ। अर्को हप्ता गएपछि के भन्नुभयो भने, प्रकाशजी तपाईँले होइन त्यो त दोस्रो, त्यो त पछिको कुरा हो। उहाँले के भन्नु, तपाईँले क्लास प्रथम पहिलो स्तरकै जागिर खाएको हो, क्लास 1 अफसर नै हो तपाईँ त्यहाँ? मैले भने हो सर। दरबन्दी ल्याउन सक्नुहुन्छ?
ए त्यहाँको प्रमाण ल्याउन सक्नुहुन्छ?
मैले भने हुन्छ। अब मैले भने घरमा म चिठी पठाउँ, त्यति बेला अलिक जस्तो फोनको सुविधा घरमा पनि थिएन, मोबाइल पनि थिएन। चिठी पठाउँ, चिठी जानलाई 10 दिन लाग्ला, फेरि उनले डकुमेन्ट लिएर पठाएन भने अर्को एक हप्ता लाग्छ, महिना लाग्छ, म आफै जान्छु।
ए त्यतिको लागि दिल्ली जानु फेरि
त्यतिको लागि त्यो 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 कागजको लागि गएँ म।
कागजको लागि?
2 दिन जान, 2 दिन आउन, 2 दिन त्यहाँ यता त्यो घर लाग्यो, एक हप्ता भनौँ, 10 दिनभित्र म आइपुगेँ। ओहो यस्तो हतार किन? दरबन्दी हेर्नुभयो।
चकित खानुभयो।
प्रकाशजी तपाईँ त गजब गर्दै हुनुहुन्छ, अब के गर्नु सर, अब
ए गजब मतलब यति धेरै ठुलो,
देश सेवाको इच्छा छ भने।
ए त्यो तलब देखेर उहाँले गजब। ओके।
त्यसपछि उहाँले भोलिपल्ट या पर्सिपल्ट त्यो दोस्रो तहको कुरा उठाउनुभयो, निकाल्नुभयो।
पहिले हो कि होइन प्रथम तहको मान्छे भनेर जाँच्नुभयो, अनि चिठी नै आइसकेपछि अनि बल्ल दोस्रो तहको जागिर खानु पहिले सक्दैनौ भन्नुभयो। ओके।
जब मैले दोस्रो तहको लागि हुन्छ भनेर लेखेर दिएँ, अनि मलाई भन्नुभयो, प्रकाशजी तपाईँ के गर्दै हुनुहुन्छ थाहा छ? के भयो सर, के गल्ती हो कि मबाट? होइन होइन गल्ती, तपाईँ ब्लन्डर गर्दै हुनुहुन्छ, जुवा खेल्दै हुनुहुन्छ तपाईँ। त्यहाँको त्यत्रो तलबलाई छोडेर तपाईँ यहाँ दोस्रो तहको तलब खान कति पाउनुहुन्छ थाहा छ? थाहा छैन सर। 2-2.25 हजार पाउनुहुन्छ। यो तपाईँको दरबन्दीको जुन छ यहाँको सचिव सरहको तलब छ तपाईँको, मतलब भारूलाई नेहरूमा गर्दाखेरि सचिव सरहको तलब छ, त्यसलाई छोडेर तपाईँ दोस्रो तहमा 2000को जागिर खान आउँदै हुनुहुन्छ। के भन्छ, देश र नरेशको सेवा गर्ने चाहना
त्यतिखेर अलिकति पनि लागेन म यति सानो तलब खान आउँदैछु
लागेन। अब भाइहरूसित साँझमा कुरा हुन्थ्यो, भाइले के भन्यो, दाजु यहाँ चल्छ, काठमाडौँ is very cheap. भाइ सायद भाइहरूको पनि तलब त्यसैको आसपास होला, 2,500-3 हजार होइन।
बाँच्न सकिन्छ।
भाइ त पनि मेरो सेक्सन अफिसर थियो होइन।
हजुर
यहाँ सम्हालिन्छ, केही छैन। अब मेरा अब सल्लाहकार त तिनीहरू नै थिए नि, भाइकै बसिरहेको थियो, भाइसितै कुरा हुन्थ्यो।
थिए,
भाइले पनि दाजु चिन्ता नगर्नुहोस्, यहाँ फेरि दाजुको लेखपढ गर्ने बानी छ,
किताब लेख्नुहुन्छ के हुन्छ बाँचिहालिन्छ।
यता भइहाल्यो होइन, यतिका मान्छे बाँचेका छन्, भइहाल्छ यहाँ। अनि उहाँ अब डाइरेक्टर साहबले त्यसो भनेपछि मैले सर अब मलाई देश र नरेशको सेवा गर्ने चाहना छ, त्यति बेला राजाकै थियो शासक, ठिक छ तपाईँको त्यो चाहना छ भने म मन्त्रालयमा पुर्याइदिन्छु। मन्त्रालयमा गयो, फाइल आउँदैन, के गर्ने प्रकाशजी, फाइल पठाएको फाइल आउँदैन। फेरि म गएँ दाजुनिर, एकजना अर्को दाजु हुनुहुन्थ्यो वासुदेव प्याकुरेल, वासुदेव प्याकुरेल पनि सचिव हुनुहुन्थ्यो।
ए हजुर। उहाँ जागिर छुट्टी लिएर आउनु भएको थियो दिल्लीमा, जागिरमा छुट्टीमा लिएर आउनु भएको थियो नि त होइन? कति समयको छुट्टी लिएर आउनु भएको थियो?
म छुट्टी त त्यही 15 दिन एक महिनाको लिएर आएँ, यहाँ अलिकति बिरामी बिदा जस्तो थपेर पठाइदियो होइन।
ए हजुर।
अब लामो छुट्टीमा आयो नदिने, त्यसको पनि कथा छ। एकचोटि मैले 2 महिना, मेरो 2 महिनाको बिदा मागेँ, त एकजना हाम्रो जो सुपरभाइजरले त हाम्रो जो इन्चार्ज थियो हुनुहुन्थ्यो, उहाँले त रिकमेन्ड सिफारिस गरिदिनु भएको थियो, तर डेप्युटी डाइरेक्टरले किन 2-2 महिनाको बिदा चाहियो, यसलाई घटाउनु पर्यो, एक महिनामा त लामो बिदा पाइँदैन। त्यो सम्झा हुनाले मैले 15 दिनको 3 हप्ताको माग्थेँ।
ए
यहाँ आएपछि नि एउटा मेडिकल सर्टिफिकेट बनायो पठाएँ।
अनि बिरामी बिदा पठाउनुहुन्थ्यो। ए हजुर हजुर। अनि त्यसपछि के भयो? अनि तर रेडियो नेपाल टेलिभिजन जागिर भएन किन?
अनि अब त्यो लेखेर दिएपछि त्यो भएपछि उहाँले भन्नुभयो, हेर्नुहोस् प्रकाशजी, फाइल त मैले पठाइदिया हो, सचिव कहाँ थन्क्या छ के अरे, एकचोटि सचिवका तपाईँ जानु पर्यो। मैले त आफ्नो तर्फबाट भनिराखेको छु, तर अब मेरो एकजनाको दाजु हुनुपर्ने हुनुहुन्थ्यो, वासुदेव प्याकुरेल, उहाँ पनि सचिव नै हुनुहुन्थ्यो। उहाँलाई भन्न गएँ, उहाँले भन्नुभयो ल हिँड, म अहिले हिँड्छु तिमीसँग। अब तिमीलाई भोलिको लागि भनौँ भने तिमीले फेरि के दाजुले बहाना गर्यो भन्ला हौ, होइन होइन नि। हामी गयौँ, सचिवजीलाई भेट्यौँ। सचिवजीले पनि त्यही भन्नुभयो, ओहो तपाईँ जस्तो अनुभवी मान्छे हामीलाई चाहिएको छ, हुन्छ म फाइल निकालिदिन्छु चाँडै, सकेसम्म चाँडै। फाइल आएन। अनि अब मेरो उतातिर करारको समय सकिन थालेको थियो, एक हप्ता बाँकी थियो। मैले सोचेँ, बाबाको मलाई चिठी आइरहन्थ्यो, बाबाले पनि काठमाडौँमा आएर निकै धोका खानुभएको। अनि बाबाको चिठी त्यति बेला फोनको सुविधा थिएन घरमा, भाइ कहाँ। अनि के लेख्नुहुन्थ्यो भने त्यहाँको हाकिमहरूको कुराको भरमा नबस, फर्किहाल, उताको पनि जागिर जाला है।
दिल्ली फर्किहाल,
है, अब यहाँ बेरोजगार छोरा आयो भने 3जना बच्चालाई लिएर
बिजोग हुन्छ गाउँमा।
हजुर। अनिखेरि त्यो बेलामा त्यो पनि गरिराखेको थियो। अनि एक दिन मैले डाइरेक्टर साहबलाई बिहानै फोन गरेँ घरमा, सर यस्तो यस्तो भयो,
टेलिभिजनको डाइरेक्टरलाई
म सरलाई भेट्न चाहन्छु, एकचोटि घरमै भेट्न चाहन्छु, अफिसमा मान्छेहरू हुन्छन्, हुन्छ आउनुहोस् न। सहज, मतलब उहाँको व्यवहारमा केही छल कपट होला जस्तो मलाई लागेन, तर मन्त्रालयकै भित्रभित्रै उनीहरूलाई शङ्का लाग्यो,
भारतमा काम गरेको मान्छे के हो के हो भन्ने लाग्यो जस्तो भयो।
भारतमा काम गरे मान्छे यत्रो तलब पाइराखे,
यहाँ किन तल आएर
तल आएर दोस्रो तलमा 2000को जागिर खान आइराखेको छ, दाल में जरुर कुछ काला है है, सायद त्यही कारण हुनसक्छ, नत्र मन्त्रीले पनि मेरो अनुभव र पृष्ठभूमिको तारिफ गर्ने, सचिवले पनि तारिफ गर्ने, होइन, डाइरेक्टरले पनि तारिफ गर्ने भनेपछि त उहाँले के भन्नुभयो भने, मैले त्यति घरमा गएर कुरा गरेपछि, यसो गर्नुहोस् त, म आजै मन्त्रालय जान्छु, तपाईँ भोलि आउनुहोस्, तपाईँको नियुक्ति पत्र म लिएर आउँछु।
ओके।
भोलिपल्ट म गएँ, गएपछि ओ प्रकाशजी आउनुहोस् आउनुहोस् बस्नुहोस्, गर्दा तान्नुभयो, एउटा चिठी झिक्नुभयो, अनि चिठी उहाँले निकाल्नुभयो खाम। कता कता मलाई किन मेरो त्यो अन्तस्करणले
दालमै कुछ काला भन्ने लाग्यो।
मैले सर यो चिठी हजुरले अन्यथा नलिबक्स होला, यसमा नियुक्तिको कुरा छ भने म लिन्छु, अन्यथा म माफी पाऊँ हजुर, हजुरको भित्री कुरा मैले पढेर के भन्नु छ र प्रकाशजी सरी, कोसिस मैले गरेको हो, त्यहाँ गएर भने पनि हो। उनीहरूले के भन्यो भने अहिले हामी टेलिभिजन स्टार्ट गर्ने स्थितिमा छैनौँ, अर्को वर्ष राजाको जन्मोत्सव पारेर हामी सुरु गर्छौँ, तपाईँसितको सबै कागजपत्र मसित छ, ठेगाना पनि छ, टेलिभिजन सुरु हुने भयो भने हामी खबर गर्छौँ।
तर त्यति भन्नुभयो, तर त्यही वर्षदेखि सुरु भइहाल्यो नि टेलिभिजन। टेलिभिजन त तुरुन्तै सुरु भयो नि होइन? तपाईँ उता गए
त्यसको 3 महिनापछि सुरु भइहाल्यो नि। म दिल्ली गएँ,
भनेपछि त्यो नराख्ने नै योजना बनेको रहेछ।
हो त्यो उनीहरूलाई त्यो नदिने नै भयो, त्यो अब त्यो डिप्लोमेटिक ल्याङ्ग्वेज, त्यसलाई कूटनीतिक भाषामा अब ठाडै किन भन्ने, तिमीलाई दिन मिलेन या दालमा केही कालो छ भन्नु मिलेन होइन, तपाईँले एकाएक क्लास 1 को नोकरी छोडेर यो दोस्रो तहमा किन आउँदै हुनुहुन्छ
हामीलाई शङ्का लाग्यो।
त्यो भन्नु भएन। अनिखेरि उहाँले अलिकति कूटनीतिक शब्द त्यसरी भन्नुभयो।
हजुर।
अनि ल ठिकै छ भने म फेरि एक हप्ता बाँकी थियो, हस्याङ फस्याङ गर्दै रातिको नाइट बसबाट गएँ, पटना पुगेँ। पटनाबाट
र त्यसपछिको त त्यहाँ दुःख गर्नुभयो र गाह्रो गरी फेरि रिन्यू गर्नुभयो।
हजुर,
त्यति हुँदाहुँदै पनि मलाई प्रश्न के आयो भने, त्यति हुँदाहुँदै पनि त्यहाँको तपाईँले स्थायीतिर बनाउनुतिर लाग्नु भएन। तपाईँले तुरुन्तै त्यहाँ गएर म त्यहीँ अरू जागिरे र स्थायी बनाउँछु, म अल इन्डिया रेडियोमा स्थायी कर्मचारी हुन्छु, त्योभन्दा बढी तलब पाइन्छ, पेन्सन पाइन्छ, त्यतातिर किन लाग्नु भएन त्यति हुँदाहुँदै पनि?
किन मलाई अब त्यो मन ऊ भयो कि मैले ठिकै जसो छ ठिकै छ, बच्चाहरू फेरि भोलि त्यहाँको ब्युरोक्रेसी पनि त त्यस्तै हो नि। यतिका वर्षदेखि तपाईँले करारमा जागिर खानुभयो, अब
नेपाली नागरिक हुँ भन्नुभयो। अनि
तपाईँलाई फेरि तपाईँले अब इन्डियन नेसनालिटी लिनु पर्यो, यसको लागि इन्डियन नेसनल किन हुनु पर्यो तपाईँलाई यतिका वर्ष भन्ने प्रश्नमाथि धेरै प्रश्न उठ्छ कि।
आउँछ।
अनि भनेर मैले भने यी सब कुरामा झमेलामा नपर्ने, अब बच्चाहरूको शिक्षा दीक्षा भइरहेको छ, मेरो पनि अब बिहान बेलुकाको जीविकाको साधन राम्रै छ होइन। अनिखेरि भनेर फेरि कस्तो भइदियो भने ठुली छोरी पनि एमएको उसमा थिए, कान्छी छोरी पनि अब ग्रेजुएसनको फाइनल लेभलमा थिए, छोराले पनि इन्जिनियरिङको कलेज जोइन गरेको थियो। अब मैले भने मेरो उसले गर्दाखेरि भोलि उनीहरूको उसमा कतै केही व्यवधान नपरोस् शिक्षा दीक्षामा, र यी सब कुरा म यो अफिसको टेन्सनका कुराहरू घरमा गर्दा पनि गर्दैन थिएँ, उनीहरूलाई असर पर्ला भनेर।
हजुर।
अनिखेरि कति कुरा म श्रीमतीलाई पनि भन्दिनँ थिएँ, होइन उनी पनि चिन्तित हुन्छन् भनेर। तर के भइदियो भने नेपाली रूपको रूपमा मैले काम गर्न थाले पनि हामी तिनजना थियौँ नेपाली कार्यक्रम। वास्तवमा जब नेपाली कार्यक्रम सुरु भयो पहिलो सभा, नेपालबाट दुईजना मान्छे स्टाफ लगिएको थियो। कि त मन्त्रालयको मान्छेलाई इन्डियामा नेपालीहरू छन् भन्ने थाहा भएन, नेपाली भाषीहरू छन् दार्जिलिङमा भन्ने थाहा भएन, नेपाल के लिए है नेपाल से मगाओ भनेर भयो होला।
नेपाल से मगाओ।
त्यसपछि मैले त्यहाँ काम गर्न थालेँ। पछिबाट गणेश नरसिंह राणाजी भन्ने पनि आउनुभयो। पछिबाट एकजना अर्को हुनुहुन्थ्यो विराटनगरवासी माधव प्रसाद खनाल, उहाँ एकजना कवि हुनुहुन्छ, भावुक भनेर लेख्नुहुन्छ, उहाँ पनि आउनुभयो। त्यसरी हामीहरू तिन चारजना, तर हाम्रो त्यो काम गर्ने सदस्यहरूको सङ्ख्या तिनजना मात्रै हुन्थ्यो।
ए।
यहाँबाट गएको दुईजनामध्ये एकजनाले छोडेर यता आउनुभयो, उहाँकै ठाउँमा सायद मैले स्थान पाएँ। अनिखेरि गणेश राणाजी आउनुभयो। पछिबाट जुन अर्का मान्छे यहाँबाट जानुभएको थियो राजेन्द्र कुमार भन्ने, उहाँको सिमला सरुवा भएको थियो मोनिटरिङको लागि, रेडियो नेपालको कार्यक्रम मोनिटर गर्नको लागि सिमला सरुवा गरिएको थियो, सिमलामा मोनिटरिङ सेन्टर थियो। अनि उहाँको ठाउँमा माधव खनाल भावुक आउनुभयो। यसरी हामी तिनजनाले काम गऱ्यौँ। अब के हुन थाल्यो भने पछिबाट भावुकजीले पनि छोड्नुभयो। अनि दार्जिलिङका एकजना मान्छे आए। उनी आएपछि उनको अब त्यहाँका स्थानीय मान्छेहरूसित पनि सम्पर्क भयो, सायद राजनेताहरूका जुन राजनीतिका जो एमपी थिए तिनीहरूका पनि जाओ ताओ रह्यो होला, मैले देखिनँ,
उनी भारतवासी भए। यहाँबाट आफूले सेकेन्ड क्लासको जागिर खान्छु भन्दा पनि नपाएपछि मनमा त एकचोटि लाग्यो होला, म अब नेपाल फर्किन्न, उतैको नागरिकता लिन्छु, उतै स्थायी जागिर खान्छु, त्यस्तो भाव आएन कहिले?
आएन, त्यस्तो भाव आएन। बरु म एउटा कुरामा बाटोभरि मैले साँच्चै भन्दाखेरि आफ्नो इष्टदेवतालाई सम्झेँ। मैले कसैको मनसा वाचा कर्मणा अहित गरेको सम्झना छैन, कसैको अहित मैले मबाट भएकै छैन, गरेकै छैन मैले। त किन मसित यस्तो खेलवाड भयो भन्ने भावना चाहिँ नि आयो। र जब म दिल्ली फर्केँ त दिल्लीमा त्यहाँ जुन हाकिमहरूको तात्कालिक रियाक्सन प्रतिक्रिया देखेँ,
किनभने 3 महिनासम्म हराउनु भएको थियो।
फेरि सबै त्यही भन्छन्, क्या मजाक बनाएर रखा है भन्छन्, कसैले के भन्छन्, यो तपाईँ गएर यहाँ तपाईँको कन्ट्र्याक्ट सिद्धिन थालिसक्यो, तपाईँ बिदामा बिदा थपेर बसिरहनु भएको छ भन्छन्। कुनै एउटा हाकिमले त्यसो भन्छ, अर्कोले के भन्छ, अर्कोले के, त्यस्तै पऱ्यो सर, अब के गर्ने, आफ्नो व्यवस्था जस्तो देखाएर।
तर कहिले पनि लागेन कि म अब भारतीय नागरिकता लिउँ।
जब मैले त 4 वर्षको पाएँ नि करार, मैले फेरि आफ्नो इष्टदेवतालाई धन्यवाद दिएँ कि तपाईँले म माथि ठुलो कृपा गर्नुभयो, अब मेरा बच्चाहरूको पठन पाठन सकिन्छ, यिनीहरूको भविष्य अब अचकल्टोमा पर्दैन।
पठन पाठन सकिन्छ, पर्दैन
त्यसपछि त्यतापट्टि मैले सोच्दै सोचिनँ, फेरि आफ्नो मेरो लेखनको खाली टाइममा म लेखन कार्य गर्थेँ र मैले आफ्नो दिमागमा नकारात्मक विचार आउन पनि दिइनँ।
नेपालप्रति।
नकारात्मक विचार आउन पनि दिनँ, आफूलाई यसरी मैले व्यस्त राखेँ। या परिस्थिति भगवान्को कृपा भन्छु म यसलाई, यस्तो मेरो अनुकूल परिस्थिति बन्न थाल्यो कि मैले मनमा नकारात्मक कुरा ल्याउनु पर्ने, अब भारतीय नागरिकता लिन्छु, यो गर्छु ऊ गर्छु भन्नेपट्टि आएन है। जस्तो छ ठिक छ होइन। जब यो सङ्कट पार गरेर एक एक वर्षको कन्ट्र्याक्टलाई 4 वर्ष गराइदियो भने अब मेरो कति छ र, अब 7-8 वर्ष अरू छ, 7-8 वर्ष निस्कि, 4 वर्ष यो निस्किहाल्यो, अरू 4-5 वर्ष चलिहाल्छ भनेर।
अब अर्कोतिर जाउँ, तपाईँको लेखनतिर जाउँ।
हजुर
तपाईँले भारतका प्रसिद्ध साहित्यकारको कथाहरू अनुवाद गर्नुभएको छ, नेपाल प्रज्ञा प्रतिष्ठानले छापेको छ।
हजुर।
हरेक समकालीन साहित्यमा होला तपाईँको भारतीय साहित्यकारहरूको अनुवाद कथा आउँथ्यो र त हामी पढ्थ्यौँ। त्यो भारतीय चर्चित साहित्यकारको अनुवाद गरेको केही पृष्ठभूमि के छ?
त्यो के छ भने म दिल्लीमा बस्दाखेरि यो पनि एउटा नयाँ बडो अकल्पनीय नै घटना भयो। एउटा कार्यक्रममा प्राज्ञ महिला डाक्टर उषा ठाकुरजीसित मेरो भेट भयो, परिचय पाती केही थिएन। त्यो कार्यक्रममा मैले तयार पारेको एउटा किताब त्यहाँ राखिएको, मैले उहाँलाई चिनेको छैन, उहाँले मलाई चिन्नु भएको छैन। तर परिस्थिति कस्तो पर्यो भने उहाँ उभिएकै ठाउँमा म पनि उभिएँ। उहाँले मलाई सायद त्यहाँकै आयोजकहरूमध्ये भन्ठान्नुभयो कि के भन्ठान्नुभयो, अनि यो किताब यहाँ पाइन्छ किन्नलाई भनेर भन्नुभयो, मलाई सोध्नुभयो।
यही किताब?
होइन, त्यो नेपाली शब्दकोश, हिन्दी नेपाली शब्द
ए त्यो हिन्दी नेपाली शब्दकोश तपाईँले बनाउनु भएको थियो,
मैले बनाएको थिएँ, त्यो किताब त्यहाँ कसरी पर्यो त्यहाँ। अनि मैले भने होइन म्याडम, यो किताब यहाँ पाइँदैन, यो किताब उहाँबाट आएको हो, दिल्लीबाट आएको हो, यो किताब मैले तयार पारेको हो। ए अनि कसरी त्यो पाइन्छ किताब भन्नुभयो। मैले त्यो किताब त झिकाउनु पर्छ, त्यसो चाहिँ छैन। अनि परिचय भयो, परिचय भएपछि एक दिन आउनुहोस् न त प्रज्ञामा आउनुहोस्, बसेर कुरा गरौँ भन्नुभयो। त्यहाँ कार्यक्रम थियो, उहाँको पनि भाषण थियो अनुवाद सम्बन्धी, अनि मलाई पनि त्यसमा बोल्न लगाइयो, अनि मैले पनि बोलेँ। अनि एक दिन म प्रज्ञा पसेँ, गएँ। प्रज्ञा गएपछि उहाँले भन्नु, तपाईँ त्यसो लामो अनुभव रहेछ अनुवादको, हाम्रो यसो एउटा पत्रिका निस्किन्छ रूपान्तरण, त्यसमा कथाहरू हामीहरू छाप्छौँ हिन्दीबाट नेपालीमा, नेपालीबाट हिन्दीमा, तपाईँ गर्न सक्नुहुन्छ। मैले म्याडम मैले गरिरहेकै काम हो, पाएँ भने म अहिले आफ्नो सौभाग्य नै ठान्छु भने उहाँले हुन्छ भनेर दुई तिनवटा लेख दिनुभयो मलाई। त्यसरी मैले प्रज्ञामा मेरो
रेगुलर छापियो।
प्रवेश भएर मैले 5-6 वटा अङ्कको लागि अनुवाद गरेर दिएँ। त्यसपछि एक दिन उहाँले भने एउटा किताब छ, यो किताब तपाईँले गर्नुहुन्छ भने हुन्छ हेरौँ भने यसो हेरेँ त मैले चिनेका अधिकांश लेखकहरू त्यसमा थिए। बडा खुसी लाग्यो। मैले हुन्छ म्याडम, मलाई तपाईँले यस योग्य ठान्नुभयो, धन्यवाद, म गर्छु। त्यो उहाँले भन्नु ठिक छ, एउटा निवेदन दिनुहोस् कुलपतिजीको नाउँमा, हुनुपर्ने हो तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि भन्नुभयो, लेखेर दिएँ। हुन पनि भयो। त्यो कोरोना कालको कुरा थियो। एउटा फाइदा के भयो भने कोरोना कालमा बाहिर निस्कन नपाइने, त्यो किताब मैले पाइसकेका थिएँ।
कुन किताब? हिन्दीका चर्चित
हिन्दी की उत्कृष्ट कथाएँ भीष्म साहनीले सम्पादन गर्नुभएको।
कथाएँ, हजुर भएकोलाई जस्ताको तस्तै तपाईँले अनुवाद गर्नु।
हजुर, त्यसमा मन्नु भण्डारी भन्ने एकजना, अब त सायद उहाँ बित्नुभयो कि राम्रो याद भएन, उहाँको श्रीमान राजेन्द्र यादव हुनुहुन्थ्यो, रामदरस मिश्र हुनुहुन्थ्यो। उहाँहरू सबैलाई मैले भेटेको,
त्यहाँ भेटेका साहित्यकारहरूको एकसाथ तपाईँले अनुवाद गर्न मौका पाए।
मलाई धेरै खुसी लाग्यो। मैले भने अब दिल्लीमा पनि भेट हुन्थ्यो, संजोगले उहाँहरूकै रचना अनुवाद गर्न पाएँ भने।
दिल्लीमा भेट्नुहुन्थ्यो उहाँहरूसँग?
दिल्लीमा उहाँहरू हाम्रो अल इन्डिया रेडियोमै आउनुहुन्थ्यो, माथि नेपाली कार्यक्रममा पनि आउनुहुन्थ्यो, किनकि उहाँबाट पनि हामीले लेखेर लिन्थ्यौँ।
ए ए हजुर हजुर।
अनि उहाँहरूको एउटा सदाशयता के थियो भने आफ्नो गाडी थियो, सट्ट आउनुहुन्थ्यो। अनि माथि माथि हाम्रा जुन इन्चार्ज हुनुहुन्थ्यो, कार्यक्रम प्रभारी सुपरभाइजर सुपरिवेक्षक, उहाँ पनि अब हिन्दी भाषी साहित्य प्रेमी आउनुहुन्थ्यो, चिया खाँदै फेरि घन्टौँ कुरा हुन्थ्यो उहाँहरूको साहित्य। त हामी हाम्रो काम गरे पनि सुनिरहन्थ्यौँ उहाँका कुराहरू होइन। त त्यसले गर्दाखेरि अब उहाँका साथ परिचय पनि भयो, खुसी लाग्यो, गरियो।
त्यसपछि तपाईँले एउटा काम गर्नुभएको छ, गणतन्त्रका प्रणेता रामराजा प्रसाद सिंह, उहाँसँग तपाईँको सङ्गत पनि भयो नि,
हजुर हजुर, उहाँसित मेरो धेरै निकट सम्बन्ध भयो।
निकट सम्बन्ध भएर किताब पनि लेख्नुभयो, उहाँ राष्ट्रपतिको उम्मेदवार पनि हुनुभएको थियो।
हजुर, त्यस कालमा म उहाँकै निकट थिएँ।
हजुर
बरु उहाँको एउटा ऊ थियो, मोर्चा थियो, नवजनवादी मोर्चा।
हजुर
त्यो नवजनवादी मोर्चामा उहाँले मलाई प्रवक्ता पनि नियुक्त गर्नुभयो। त उहाँको राष्ट्रपतिको निर्वाचन त प्रवक्ताको रूपमा मैले उहाँको लागि लबिङ पनि गर्न पाएँ, प्रचार मानिसहरू कहाँ गएर, नेताजीहरू कहाँ गएर, यो उपेन्द्र यादवजीलाई भेटेँ, महन्त ठाकुरजीलाई भेटेँ, राजेन्द्र महतोजीलाई भेटेँ, यस्तै त्यति बेला त्यति बेलाका मधेसीका प्रमुख नेताहरू उहाँहरूलाई भेटेर बाहिर गरेँ।
हजुर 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 हजुर।
तर एउटा के भने सबैले पोजिटिभ कुरा गरे पनि
राजनीति फरक कुरा हो।
राजनीतिको दाउपेचमा उहाँ बेचारा पराजित हुनुभयो।
हजुर, उहाँको बारेमा केही बताउन, उहाँ त असाध्यै खानदानी सम्पन्न व्यक्ति, अनि तर राजा महेन्द्रलाई बम हाल्ने व्यक्ति पनि, मृत्युदण्डको घोषणा समेत गरेको व्यक्ति,
हजुर, हो हो हो, होइन, राजा महेन्द्रलाई बम हाने होइन, उहाँले दरबार अगाडि
साङ्केतिक
बम विस्फोट गराएको। राजा महेन्द्रलाई बम प्रहार गर्ने चाहिँ जनकपुरमा दुर्गानन्द झा हो, दुर्गानन्द झा हो।
जा उहाँ चाहिँ साङ्केतिक विरोध गर्नुभएको।
यिनले पनि मतलब गरे पनि र राजा महेन्द्रले पनि यिनलाई इज्जत दिएका र यिनले पनि राजा महेन्द्रको विरोधमा गरे पनि उहाँले एकचोटि मलाई के भन्नुभयो भने, त्यो किताबमा मैले लेखा पनि छु, प्रकाशजी म राजा महेन्द्रको एउटा कुरामा बडो आभारी छु। अनि भने के कुरा हो सर यस्तो? अनि उहाँले भन्नुभयो, हेर्नुहोस्, मलाई मध्यरातमा उहाँले जेलबाट दरबारमा बोलाउनु भयो, मलाई प्रधानमन्त्री पद खा पनि भन्नुभयो, मैले खान्न भने। मैले भने तपाईँको विचारधारा भन्नुहुन्थ्यो राजाले मलाई एकचोटि तिमी भनेर कुरा गरे, अनि मैले अङ्ग्रेजीमा स्विच ओभर गरेँ। म राजालाई अब हजुर गरिबक्सोस् पनि भन्न चाहन्न थिएँ, अङ्ग्रेजीमा स्विच ओभर गरेँ। अनि राजाले बुझ्नुभयो, उहाँले पनि अङ्ग्रेजीमा कुरा गर्न थाल्नुभयो। मैले जब उहाँको प्रस्तावलाई अस्वीकार गरेँ, उहाँले you go to hell, if you don't care, I also don't care for you, go to jail भनेर मलाई पठाइदिए राति।
भन्नु
अब त्यो मध्यरातमा उनले कुनै आफ्नो एडिसीलाई या कसैलाई एउटा सैनिक कर्मचारीलाई खटाएर यसलाई कहीँ जङ्गलमा मारिदे भनिदिएको भए मेरो प्राणको अन्त हुन्थ्यो है।
हुन्थ्यो,
तर उनले मलाई मार्न लगाएनन्। सो फर that matter म उहाँको धेरै आभारी छु।
सक्थ्यो नि त, हो नि।
भनेपछि एउटा उहाँको एउटा विशेषता मैले त्यही लेखेको छु यसमा, आफ्नो शत्रुको पनि तारिफ गर्न खोज्ने मान्छेले गर्दैनन् नि।
हजुर, ओके। अर्को किताब यो हाँस्यव्यङ्ग्य निबन्ध, यो बडा चोटिलो छ। हाँस्यव्यङ्ग्य निबन्ध तथा कथा सङ्ग्रह, सानो सानो चटक चटक परेको छ। यसको पृष्ठभूमि बताउनु न यो किताबको।
यो छेउन टुप्पो के हो भने यसमा अलिकति केही चाहिँ नि हिन्दी के दिल्ली प्रवासकालमा लेखिएका कथाहरू हुन्, त्यस सैनिक समाचारका लागि केही चाहिँ नि यहाँ आएर लेखिएका थपिएका छन्। त दिल्लीमा के थियो भने सैनिक समाचारले मसित निकै काम गरायो र मलाई मेरो आर्थिक भारलाई हल्का पनि पारिदियो।
हजुर,
अलिकति डेफिसिट बजेट भन्छ नि, कतै एकमुष्ट राशि पाउँदाखेरि अब मेरो कतिवटा आवश्यकता पुरा हुन्थ्यो।
हो नि, हो नि।
त उनले त के भन्थ्यो भने प्रकाशजी लेखेर दिनु पऱ्यो कथा ओथा भनेर, अनि कथाहरू लेख्थेँ। कहिले कुनै हाँस्य व्यङ्ग्य पनि हुन्थ्यो, कुनै लभ स्टोरी टाइप, लभ भन्ने त्यो त चिप टाइपको होइन, अलिकति उसमा त्यस किसिमका कथाहरू हुन्थ्यो। अनि त्यो मैले पाण्डुलिपि दिल्लीमै छपाउनु विचार गरेर ल्याएको थिएँ, तर दिल्लीमा छपाउन सकिनँ। यहाँ ल्याएर आएपछि एक दिन यो हाम्रो प्रकाशक
यथार्थ शब्दार्थ प्रकाशन हजुर।
हजुर सित भेट भयो। अनि मैले भने मेरो एउटा पाण्डुलिपि छ, हुन्छ ल्याउनुहोस् न म छापाउँछु भने।
अब हामीले पुरानो कुरा धेरै गऱ्यौँ। अहिले त तपाईँले जुन रेडियोमा थोरै कार्यक्रम गर्नुभएको, अहिलेको हेर्दाखेरि त त्यो सामान्य कुरा जस्तो देखिन्छ अहिलेको हिसाबले। त्यो बेलामा जति लोकप्रिय थियो त्यो कार्यक्रम, जुन माथिल्लो लेभलमा हेरिन्थ्यो, जुन पहुँच हुन्थ्यो त्यति कार्यक्रमको गरेको भरमा, त्यति आवाज सुनेको भरमा जुन किसिमको महत्त्व हुन्थ्यो, जुन किसिमको पहुँच हुन्थ्यो, अहिले त हर कोही हात हातमा सञ्चार माध्यम छन्, हर कोही युट्युबर छन्, हर कोही सञ्चारकर्मी भएका छन्। त्यो देख्दाखेरि कस्तो लाग्छ? त्यो बेलामा एउटा सञ्चारकर्म गर्नु, रेडियोकर्मी हुनु, त्यो बेला आवाजमै कस्तो ठुलो ग्ल्यामर हुनु, अहिले आएर यो यस्तो यो बाढी आउँदा कस्तो लाग्छ?
हो होइन, अब अचेल के भयो भने अब पहिले मनोरञ्जनका साधन भनेको एउटा सिनेमा हुन्थ्यो, रेडियो पनि सबै कहाँ हुँदैन थियो। अहिले जस्तो पनि मेरो घरमा अब त्यत्रो 20, 25, 30वटा घर हुने गाउँमा हाम्रो घरमा त एउटा रेडियो थियो। त कति मान्छेहरू साँझमा आएर
एक ठाउँ जम्मा भएर सुन्थे,
सुन्थे हजुर। अनि त्यो रेडियो हामी उठाएर बाहिर आँगन भन्थ्यौँ, त्यो ल्याइदिन्थ्यौँ, सबैले बसेर सुन्थे।
घरभित्रबाट आँगनमा ल्याइदिनुहुन्थ्यो,
त्यो जमाना थियो। अब अहिले के भयो भने मनोरञ्जनका अनेक साधन भए, होइन, टेलिभिजन भयो, मोबाइल भइदियो, होइन, जसले पनि मोबाइल यो बजारमा जाँदाखेरि देखिराखेको हुन्छ, पसलमा गयो साहुनीले या साहुले यो गरिराखेको हुन्छ, होइन।
मोबाइलमा त जतिखेर पनि हेर्न। कस्तो लाग्छ त्यो देख्दाखेरि?
भनेपछि के भने अब त्यो ग्ल्यामर भन्ने जुन भन्छौँ नि हामी, आकर्षण रेडियोप्रति या टेलिभिजनप्रति, त्यो अब धेरै घट्या छ, सुनवाई कम भइसकेको छ।
या सार्वजनिक व्यक्तिप्रति
रेडियो अब जस्तो म नै जस्तो दिल्लीमा हुँदाखेरि एफएम लगाइदिन्थेँ, अनि लेख्ने काम गरिरहन्थेँ, होइन। अब अचेल त्यो मेरो जस्तो त्यो बानीमा परिवर्तन आयो। अब म आफ्नो एक सुरले लेखिराखेको हुन्छु, चिया एक कप चिया लियो, चिया बनायो, चिया खाँदै लेखिराखेको हुन्छु, होइन। अब गाना पनि पहिलेको जस्तो मेलोडियस, अब मलाई गायकहरूले माफ गर्नु होला यो भन्दाखेरि, होइन, अहिले पनि सम्झिन्छु यो हाम्रो
लाग्दैन। शब्द शब्दमा गहिराई थियो पहिले चाहिँ, शब्द शब्दमा गहिराई थियो, अहिले चाहिँ तुरुन्तै क्याची शब्द मात्रै भए।
हो हो गीतकार पनि अब राष्ट्रकवि हाम्रो माधवप्रसाद घिमिरे जस्ता मान्छे हुनुहुन्थ्यो, एमबिबी शाह जस्तो हुनुहुन्थ्यो, नजाऊ छोडी यो देश आमालाई रुवाएर एमबिबी शाहको रचना छ है। आज त्यो गीत कहाँ सुनिन्छ र? गइरहेका छन् खाडी साथी, आमा रोइराखे रोइरहेको हुन्न है।
अब अर्को प्रश्न, अन्तिम प्रश्न मेरो यो, अब करिब करिब अन्तिमतिर आयौँ हामी। एकचोटि लोकप्रियताको शिखरमा पुगिसकेको व्यक्ति आज करिब करिब गुमनाम हुँदाखेरि यो लोकप्रियता भनेको के रहेछ? अहिले जो जो लोकप्रिय छन् बजारमा उनीहरूको पनि अवस्था मेरो जस्तो हुन्छ भन्ने लाग्छ कि अथवा यो संसारको नियम जस्तो लाग्छ, के लाग्छ?
स्पष्ट भनौँ म, यसलाई अन्यथा नलियोस् या मैले उ गरेको भनेर नहोस्, म यति लोकप्रिय छु भन्ने भावना पनि मैले मनमा पालिनँ र त्यो लोकप्रियताको मैले फाइदा उठाउन पनि चाहिनँ।
हजुर।
एकपल्ट अवसर आएको थियो नेपाली टेलिभिजनमा पसौँ भन्ने, अब त्यो जब धराशायी भयो त्यो कल्पना या त्यो सपना, अनिखेरि मेरो मनमा त्यो भावना आउँदै आएन कि म एकदमै लोकप्रिय व्यक्ति हो, होइन। त्यो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, साँच्चै भन्छु, चरैवेति चरैवेति भने जस्तै आफ्नो लेखन कार्य गर, अवसर पायो। अब यहाँ काठमाडौँ आएपछि मैले लगभग 150-200 जति लेखहरू लेखेँ, गोरखापत्रमा छापियो, मुनामा छापियो, मधुपर्कमा छापियो, अन्नपूर्ण पोस्टमा छापियो, राजधानी दैनिकमा छापियो। जो मेरा नियमित पाठक थिए, जसले मलाई चिनेका छन्, उनीहरू अहिले पनि मलाई सोध्छन्, प्रकाश तपाईँको लेखेर त किन आउँदैन? अचेल म किताब केन्द्रित भएको छु। अब अहिले जस्तो यो हो रेडियो जिन्दगी भयो, यो गणतन्त्रका प्रणेता रामराजा प्रसाद सिंह अन्तरङ्ग कुराहरू भए, छेउ न टुप्पो भयो, यो सब काठमाडौँ आएर गरेको किताब। काठमाडौँमा दुईवटा अरू कृति मैले गरेँ हिन्दीमा, वीर गणेश मानकी सङ्घर्ष गाथा अनि बीपी कोइरालाको लघु उपन्यास मोदी आइन हिन्दी अनुवाद।
मोदी आइन।
भनेपछि के भयो भने मैले मेरो ध्यान अब यतातिर नै केन्द्रित भयो। मैले कहिले यो अहम पारिनँ कि म आया अब चाहिँ फेरि पपुलर म्यान, म एकदम हिरो हुँ प्रसारण क्षेत्रको भन्ने होइन। त्यस्तो कहिले भावना त्यो आउँदै आएन। त्यस कारण चाहिँ नि अब त्यो के भन्नु अब
अहिले गुमनाम हुँदा पनि खास छैन, अहिले ओझेल हुँदाखेरि पनि।
है, त्यस्तो दर्द छैन, दुःख छैन, दुःख छैन त्यो
हजुर। तर धेरैले एकपटक एकपालि लोकप्रिय भइसकेपछि धेरैजना चाहिँ जब एक्लो हुन्छन् गुनासोको भारी बोक्छन्, गुनासो म यस्तो थिएँ उस्तो थिएँ भनेर।
होइन। मैले भने नि अघि निवेदन गरेँ नि, मैले आफूलाई म I'm a very popular man भन्ने कहिले चिताउँदै चिताइनँ। म आफ्नो ड्युटी गर्दैछु, म आफ्नो ड्युटी गर्दैछु। अब साथीभाइहरूले या श्रोताहरूले मलाई लोकप्रिय ठान्दछन्, मेरो समाचार वाचनलाई मन पराउँदछन् होइन, आएर दिल्ली आएको बेलामा मलाई भेट्न खोज्छन्, स्टुडियोमा आएर हेर्न चाहन्छन्। त्यसलाई म एउटा खुसी, आफ्नो मनभित्र एउटा खुसी उत्पन्न हुन्थ्यो, त्यति मात्रै हो।
अहम आएन।
अहम आएन कहिले, होइन कहिले अहम
जो अहिलेको लोकप्रिय युवा छन् नि, अहिले तपाईँलाई चिन्दैनन्, भोलि आजका पुस्ता जो अहिले लोकप्रिय छन् भोलिको पुस्ताले चिन्दैनन्।
आएन, चिन्दैन। हो त्यो त हो, त्यो त हो।
यो नियम संसारको यस्तो घुमिरहेको छ। केही के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँलाई भन्छु कदर गर्नुपर्छ। जस्तो म आज पनि नातिकाजीको गीतको कदर गर्छु है, अहिले पनि मलाई त्यो गीत सम्झिन्छ, म घरमा पनि कहिलेकाहीँ गुनगुनाउँछु, कुखुरा बास्यो बिहानी हाँस्यो मेरो प्रीति लाउँछौ कि लाउँदिनौ। बडो मेलोडियस गीत छ, बडो मेलोडियस, जति सुन्यो सुनिरहँ जस्तो लाग्छ होइन। त मान्छे लोकप्रिय छ भने अब उनले त गीत गाए, फिल्म कलाकारले भनौँ न, अब हाम्रो जस्तो यहाँ अनेक फिल्म कलाकार हुनुहुन्छ, सुपरस्टार हुनुहुन्छ होइन। अब उहाँहरूले अहम पाल्नुभयो भने त्यो प्रब्लम हुन्छ उहाँहरूलाई। तर मैले आफ्नो रोल गरेँ, सक्यो। अब I have to concentrate, मैले अर्को रोलमा आफूलाई सर्वोत्कृष्ट रूपमा पेस गर्नुपर्छ। त्यतातिर प्रयास गर्नुभयो भने उहाँलाई दुःख हुँदैन होइन। या वृद्धावस्थाबाट उहाँले काम पाउन कम गर्नुभयो भने ठिकै छ, धेरै काम गरियो,
अब रेस्ट गरौँ।
कति काम गर्ने, चित्त बुझाउनु खोज्यो भने मान्छेलाई प्रब्लम हुँदैन होइन। ल म यति हिरो मान्छे, यस्तो सुपरस्टार मान्छे, मलाई कसैले पुछ्दैन अहिले भन्ने किसिमको त्यो फिलिङ त्यो ल्याउनु हुँदैन। त्यो ल्यायो भने बिग्रिन्छ, त्यो ल्यायो भने मान्छे डिप्रेसनमा जान्छ होइन। आफूलाई बिजी राख्ने, जस्तो म घरमा पनि अब लेखपढ पनि गरिरहन्छु, आफूलाई दिल बढाउनको लागि म गीत गुनगुनाउँदै हुन्छु। गीत गाउन आउँदैन मलाई, तपाईँले एउटा गीत गा भन्नु म गाउन सक्दिनँ, तर बिहान उठेर चिया खाँदै यता सिन्टल गर्दै गीत गाता हूँ मैं, गुनगुनाता हूँ, वो सुबह कभी तो आएगी होइन। यस किसिमको गीतलाई आफूले सम्झिराख्यो भने होइन मन आह्लादित हुन्छ। त्यसको लागि मन्दिर गइरहनु पर्दैन, आफूलाई just keep yourself happy.
Thank you. हजुरसँग कुरा गरेर धेरै रमाइलो लाग्यो र धेरै कुराको जानकारी पनि भयो। आगामी दिनमा त्यस्तो कुनै रमाइलो पुरानो कुरा पाठकलाई, हाम्रा लेखकलाई, हाम्रा श्रोतालाई सुनाउनु पर्ने अवस्था भने तपाईँलाई फेरि सम्झिनेछौँ।
हुन्छ, धन्यवाद, तपाईँले अवसर दिनुभयो होइन।
अहिले
तपाईँले अघि भन्नुभयो जस्तो म एक किसिमको एउटा कुनामा गुमनाम जिन्दगी बिताएर गीत गुनगुनाउँदै बिताइरहेको मान्छेलाई तपाईँले बोलाएर यसरी केही आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, पुराना दिनतर्फ फर्कने अवसर दिनुभयो। त्यसले पनि मलाई धेरै एउटा सुखको अनुभूति गराएको छ। यसको लागि धेरै धेरै धन्यवाद। जय होस्।
Thank you.